हजुरलाई कस्तो छ अहिले?
अहिले ठिकै छ बाबु, के हुन् त, ठिकै छ आजसम्म त।
ठिकै छ।
ठिकै छ।
काठमाडौँ बसिराख्नु भएको कति भयो समय?
समय 5-6 महिना।
6 महिना हुन लाग्यो।
6 महिना।
कस्तो छ बसाइ यता?
बसाइ ठिकै छ आजसम्म त, यता बसेर के हुन्छ, आजसम्म त ठिकै छ।
ए, अनि खाने बस्ने हजुरको दैनिकी दिनचर्या कसरी बिताइराख्नु भएको छ?
खाने व्यवस्था अब नानु सरकारले सरकारी जागिर लाग्यौँ, त्यहीँबाट नानु दिएको छ, त्यहीँबाट किनेर खान्छौँ।
अहिले काम चाहिँ केमा गरिराख्नु भएको छ?
सिनामङ्गल एयरपोर्टमा गर्छौँ अहिले त।
ए, एयरपोर्टमा गर्नुहुन्छ?
एयरपोर्टमा गर्नुहुन्छ।
गाउँघरतिर कुरा हुन्छ कि हुँदैन हजुरको?
केही हुँदैन, गाउँघरतिर पनि केही कुरा हुँदैन। मेरा छोरो पनि छैन, कोही नहुनाले चाहिँ कोही केही भन्दैन बाबु। गाउँघरतिर पनि फोन गर्दैन, कोही छैन मेरो आफन्त।
जस्तो सन्दीपका बाजे बजै त उहाँको अङ्कलसँग हुनुहुन्छ होइन?
बाजे बजै छन्, बाजे बजै छन्, बाजे बजै त्यसरी फोन गर्न हुँदैन। त्यस्तै हो मेरो स्थिति पनि यस्तै हो। छोराको याद आउँछ, साना कुरामा अनि बाबुको याद आउँछ, बाबुलाई लागि रात दिन रुन्छौँ बाबु। छोरो गुमायो यसरी सरकारले पनि मेरो छोरो गुमाइदियो, अहिले मलाई पनि यस्तो पीडितमा छौँ। के गर्ने, कस्तो त्यो सानो बच्चा छ, कसरी हुर्काउने, कसरी पढाउने, मलाई पनि गाह्रै छ। घरको सहारा भनेको उही छोरो हो। मम्मी उही पाल्ला, पीडित नमान्नु, मै छौँ पाल्ला नभन्ने। छोरो बुढो गुमाइदियो वा सरकारले, अब के गर्ने? अब सरकारले गुमायो भने गुमायो, जनताले गुमायो भने गुमायो। पुलिसले पनि तोकी तोकी मेरा छोरालाई मारिदियो। उही पुलिसको पनि केही कान मान्नु चलेन। मै जसी व्यक्तिबाट महिलाबाट त ऊ पनि पुलिस हुँदो, अहिले ऊ पुलिस हो भने केही कान मान्नु भएन। छोराकी लागि अझ पनि रात रुँदैछ बाबु, दिन रुँदैछ, के गर्ने?
अलिकति आफूलाई सम्हाल्नुहोस्,
सम्हाल्नु भन्छन् बाबु, कति आफ्नो मन थिउरो बनाइसक्दैन म, कति मन बलियो बनाइसकिँदैन।
मनलाई अलिकति बलियो बनाउनुहोस्, किनभने तपाईँले गुमाए जस्तै अरू धेरै आमा बुवा दाजुभाइले आफ्ना आफन्त गुमाउनु भएको छ। अब उहाँहरूको बलिदानले यो आन्दोलन पश्चात देशमा चुनाव भइरहेछ। तपाईँको गाउँमा भइरहेको चुनावबारे तपाईँलाई थाहा छ?
छैन, केही छैन, मलाई थाहै छैन। चुनावको पनि केही थाहा छैन मलाई, कसले भनेको पनि छैन, मैले जानेको पनि छैन,
चुनावमा उम्मेदवारी दिएका नेताहरूले तपाईँलाई कसैले सम्पर्क गरेनन्, केही भनेनन्?
नै कसले सम्पर्क गरेको छैन।
यहाँ नेपालमा 23 र 24 गतेको आन्दोलन हुँदै गर्दा हजुर कहाँ हुनुहुन्थ्यो?
म इन्डिया छेँ, बाबुले मेरा बच्चा बाबु फराबेर भयो, यहाँ गयो भने थाहै भएन, बाबुको लापत्तै। अब के गर्ने, मेरा छोराछोरी त्यत्तिकै तडबितड पड्या, मेरा छोरा पढाउँला भनेर म इन्डिया गएँ। इन्डिया गएर देशका भाँडा माझेर पनि मेरा छोराछोरी पढाएका छे। पढाउँदाखेरि पनि मैले मेरा बच्चालाई यसरी आन्दोलन हुने हो, यसरी आन्दोलनमा झाला भनेर मलाई कोही थाहा छैन।
आन्दोलनबारे थाहा भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
नजा बाबु भन्ने चाहिँ त्यति पनि भन्न पाएन मैले। भाइलाई पनि, साना भाइलाई पनि थाहा भएन। भाइ एकातिर बसेको रहेछ, त्यो साथीसँग बस्या, त्यहीँबाट आएछ त्यहीँ।
सुभाषसँग अन्तिम पटक कहिले कुरा भएको थियो हजुरसँग?
आजका दिन मैले कुरा गरेको, भोलिका दिन मैले कुरा गर्न पाएन, पर्सिका दिन त बित्तिकै। मम्मी मेरो केही चिन्ता नमान्नु, गाह्रो नमान्नु, भाइको चिन्तामा नमान्नु, भाइ म त भाइको हेरविचार म गर्ला, आफ्नो परानीको ख्याल गर्नु, आफ्नो परानीको हेरविचार गर्नु भन्छ। अघिल्ला दिन पछिल्ला दिन मेरो बाबु त्यस्तो भयो।
सानो हुँदाखेरि उसको स्वभाव कस्तो थियो, के बन्छु भन्ने भविष्यमा?
साना छनै पनि धेरै बाँच्यो बाबु, धेरै ज्ञानीले थियो मेरो बच्चा। चिङ्ग नबोल्ने, अल्किडाको नबोल्ने, यस्तो गर्न बाबु भने तुरुन्तै मान्ने, अरूका जना चण्डाल छैन छोरो मेरो, धेरै ज्ञानी थियो।
अनि कानुन विषयको पढाइ किन रोकियो?
कानुनको विषय बाबुले पैसा दिएन, बाबुले पैसा बनाइदिएन, त्यस्तै बाबु कहाँको कहाँको यहाँको भन्ने थाहै भएन कहाँको।
बुवा सम्पर्कमा हुनुभयो छैन पछिल्लो समय?
छैन, कहिल्यै छैन। म यस्तै छ, रानीका भेष पाल्नु छ बाबु, नानो बच्चा छ, त्यही बच्चा पनि मैले कसरी हुर्काउने, कसरी पढाउने, त्यो बच्चा पनि भने मान्दैन, कहिले यता जान्छ नहर बाबु भने नि म घुम्न जान्छु मम्मी भन्छ, त्यति नै बच्चा पनि। अन्त के गर्ने मैले?
कति समय भयो बुवा सम्पर्कविहीन हुनुभएको?
बाबु सम्पर्क नभए त 2 वर्ष हुन लाग्यो।
सुभाषले धनगढीमा बसेर कानुन विषय पढ्दै थिए, त्यसपछि उनी काठमाडौँ विदेश जानको लागि भनेर आएका रहेछन्।
काठमाडौँ तयारी गरेको, उको नाम हाम निस्केको, विदेशी तयारी भइसक्यो, पैसा भएन। गाउँ जेठी औराले पनि कन्ने पैसा बनाए हौदैन भन्यो, त्यत्तिकै हकिन, त्यत्तिकै आफ्नो ज्यान फाल्यो।
विदेश जानका लागि कति पैसाको जोहो गर्नुभएको थियो?
17 लाख भन्यो, 17 लाख
17 लाख बुझाउनु पर्ने थियो।
17 लाख हामीले बनाइसक्यौँ।
पैसा जम्मा गर्न नसकेपछि तपाईँहरू चिन्तित हुनुहुन्थ्यो।
त्यत्तिकै त्यो भयो। अब त्यहीँ पछिको व्यवस्थाहरूलाई त्यहाँ त कहिले सोसाइटी गाडेर पनि त बाबुलाई विदेशी तयारी बनाउला भनेर इन्डिया गएँ। इन्डिया जाँदाखेरि 2 वर्ष 3 महिना भएका छ म इन्डिया गएँ। 3 महिनापछि मेरो छोरो घुम्यो।
ए हजुर, 3 महिना अगाडि इन्डिया जानुभएको थियो।
हजुर,
अनि इन्डियामा काम गर्दा मासिक कति जति आम्दानी हुन्थ्यो?
20,000बाट भारू बाट्छ।
हजुरले 20,000 आम्दानी गरेर छोरालाई सहयोग गरौँला भन्ने सोच राख्नु भएको थियो।
हजुर, बाले त्यस्तै गर्यो, बाबु के गर्ने, म छोरो पढाएर छोडुला, अहिले बाबुलाई अब एकाबाट काम गरी एकाबाट पढ्नु बाबुलाई पनि गाह्रो हुन्छ, मै जान्छु बाबु, भाइ उतै छ, भाइसँग बसेर पनि काम गरेर पनि बाबुलाई पढाउँला भनेको मेरो माइती भाइ उतै छ। त्यस्तो गर्दा पनि मेरो छोराले आन्दोलनमा गयो। उहीको कुर्सी हटाउनकी लागि उहीको म त्यहीको पद म मागुला, म बसुला भनेर गएको होइन, देश शान्ति होला, सफल होला भनेर गएको। पुलिसहरूले पनि मेरा छोरालाई तोकेर हान्यो, सिधै मारिदियो।
त्यो घटना हजुरले सुनिसकेपछि हजुरलाई नेपाल आउन पनि असहज भयो।
मलाई गाह्रो भयो बाबु, धेरै गाह्रो भयो। मैले एक दिन एक रातमा एयरपोर्ट नि रोकेँ। मेरो माइती हुनाले कहाँको कहाँ के अरे टिकट बनाएर त यताबाट पठायो। त्यही पनि अझ धनगढी बाउडर रोकेँ। बाउडर रोकिँदाखेरि मैले पुलिसका पनि मेरा छोराको यस्तो भयो, मैले अहिले नजान पाउनु, किन थुन पाउनु भनेर म कराएँ। उन्थ्यो रुन लाग्यो अरे, पुलिसले पनि छोडेर आयो।
एयरपोर्टमा किन हजुर एक दिन एक रात बस्नु परेको?
जहाजको टिकट नका पाएर मैले मेरो नागरिकता सक्कली नागरिकता नहुनाले नागरिकताको फोटोकपी मात्रै मोबाइलमा, नागरिकता मेरो घरमै छोडेको हुनाले।
अनि धनगढी बोर्डरमा चाहिँ हजुरलाई के भनियो?
बाउडरमा केही नै 1 घन्टा ढुक्नु, 1 घन्टा ढुकेर छोडिदिनु भनेको। 1 घन्टा मलाई ढुकाउने मेरो ऊ छैन, मलाई छोडिदिनु भनेपछि मलाई छोडिदिएर लगायो।
त्यत्तिकै 1 घन्टा कुराइयो हजुरलाई।
हजुर।
सुभाष जस्तै जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूलाई कसरी न्याय मिल्ला त अब?
कसरी न्याय मिल्यो, खै न्याय मिल्यो, कोही मिलाउँदैन जस्तो छैन। मलाई भन्न आउँदैन, बोल्न आउँदैन, अनपढ महिला हुँ, एक फोन नहान्न जान्ने महिला हुँ। अहिले मेरो यस्तो स्थिति बनायो अनपढ महिलाले। अब म कसरी छोरो पढाउने, कसरी हुर्काउने।
आफूलाई दुखी नबनाउनुहोस्। अब तपाईँको छोरा हाम्रो भाइ जस्तै अरूहरूले पनि आफ्नो आफन्त परिवारहरू गुमाउनु भएको छ। सकेसम्म आफूले सम्हाल्ने प्रयास गर्नुपर्छ। अब सुभाषभन्दा पछिको सन्दीप तपाईँसँग छ, उसलाई अलिकति राम्रो भविष्य बनाएर तपाईँले एउटा आफूलाई पनि एउटा आधार बनाउन सक्नुहुन्छ। अब अहिलेको अवस्था, देशको परिस्थितिलाई त हजुरले बुझ्नुभएकै छ होला, किनभने गाउँमा
केही बुझ्दैन म भन्न जान्दैन, बोल्न जान्दैन, कोहीको कुरो बुझ्न जान्दैन, खोइ के थाहा छैन। म यो अनपढ महिला यस्तो अरे मेरै बच्चा गुमाइदियो। अहिले मलाई गाह्रो छ खाउँ भने घरमा घर छैन, मलाई दर छैन। अहिले काठमाडौँको ठाउँमा भाडा तिर्नुलाई कोठा भाडा तिर्नु भने कोठा भाडा नै तिरिदियो। अब मेरो भन्ने बोल्ने मान्छे नहुनाले त भाडा तिरिदिएन, मेरो खोजी भएन।
हजुरलाई केही आश्वासन दिएका थिए कसैले केही गरिदिन्छु भनेर?
कोठा भाडा तिरिदिन्छौँ, कोठा खोज्नु भनेको कोठा खोज्यौँ, अहिलेसम्म कन्ने गन्ती गरेको छैन, म आफै तिर्दछु।
अरू पनि केही दिम्ला भनेका थिए?
केही दिउँला भनेको पनि छैन। मेरो पछाडि भन्ने मान्छे कोही छैन बाबु, मलाई भन्न आउँदैन, बोल्न आउँदैन। अब मलाई भन्न बोल्न नआएपछि को के भन्दैन। त्यहीको मृत्यु दर्ता जन्मदर्ता पठाइदिऊ मात्रै भन्छन्, त्यति भनेर आफै फाइदा लुट्नसम्मका छन्, अरू केही छैन।
अनि हजुरले कागजपत्रहरू पठाइदिनुहुन्छ?
कागजपत्रहरू पनि पठाइदिएँ, कसले केही गरेन आफै।
कतिजनाले मागे अहिलेसम्म?
कतिजनाले माग्यो, कतिजनाले 10-12 जनाले। एउटा घरको पीडित मान्छेको पनि एक जागिरी लाउली भन्यो, त्यो पनि अझसम्म गन्ती भएको छैन। मैले मेरा गाउँपालिका वडापालिकाको रजिस्ट्री कार्ड दिएँ, मृत्यु दर्ता दिएँ, जन्मदर्ता दिएँ, मेरा छोरा अहिलेसम्म कसले गन्ती गरेको छैन।
तपाईँहरूको गाउँपालिकाले तपाईँलाई अहिलेसम्म खबर गरेको छैन?
गाउँपालिकाले केही, गाउँपालिका केही भन्दैन बाबु, के भन्छ 1 लाख रुपियाँ हालेको गाउँपालिकाले।
सरकारबाट तपाईँहरूलाई के अपेक्षा छ? सरकारले के गरिदियोस् भन्ने लाग्छ?
अब सरकारले अब केही छैन बाबु, मलाई मर्दासम्म मेरो पेट पाल्न दिनु पऱ्यो, मलाई सहारा दिनु पऱ्यो, मेरो छोरो पढाइदिनु पऱ्यो, अतिरिक्त केही छैन। अतिरिक्त मैले केही भन्न जस्तो छैन। अब पढाउने क्षमता पनि छैन, म काम गरेर मेरो बच्चा पढाउँला, मेरो बच्चा जागिरी लाउँला भन्नु पनि मेरो आशा छैन। अनपढ महिला अब के गर्ने? अब सरकारले त्यति मात्रै हेर्दैन, मेरो सहारा हेर्नु पऱ्यो, मलाई पाल्न पोषण भन्नु पऱ्यो मर्दासम्म। मेरो बच्चालाई पनि पढाइबाट मेरो बच्चाको जागिरी लाउनसम्म पुगाइदिनु, अतिरिक्त केही भन्दैन। सरकारलाई पनि त्यति भन्छु। गुमाउनुहरू गुमाइले मेरो बच्चा सरकारका लाग्दा भए पनि भयो, जनताका लाग्दा भए पनि भयो। अब भनेर पोखेर पनि अब मेरो बच्चा फर्केर आउला भन्नु छैन। यतिसम्म यता अगेर मलाई कसले चिनेको छैन बाबु, कसले देखेको छैन। अहिले मेरै छोराका लाग्दा मेरो छोरा यसरी गुमाउन हुने, मलाई देशको मान्छे सबै चिन्द, दुनियाँ आउँदछ, यहीँ नभन्दा बाहिर विदेशको मान्छे पनि मलाई चिन्द। अहिले मलाई किन चिन्ने, जहाँ मेरो छोरो घुम्यो वहीँ चिन्न लाग्यो अहिले।
पानी पिउनुहुन्छ दिदी? सम्हालिनुहोस्, धेरै दुखी नहुनुहोस्। तिम्रो काम के के हो यहाँ? के के काम गर्नुहुन्छ?
के काम, झाडु पोछा हान्नु भन्छ, के, चिया बनाउनु।
छुट्टी कहिले हुँदछ तिम्रो?
छुट्टी मेरो कहिले 4 बजी पनि हुन्छ।
नै नै, हप्तामा एक दिन छुट्टी हुँदा हो कि नै?
हुँदैन, शनिबार मात्रै हुन्छ।
शनिबार छुट्टी हुन्छ?
शनिबार छुट्टी हुन्छ।
अनि काठमाडौँमा अरू आफन्त कोही छन् कि छैन?
आफन्त पनि मेरो कोही छैन, टाढा छन्, यहाँ कोही छैन।
यहाँ काठमाडौँमा कोही बस्दैन?
नै, कोही छैन। अरू आफन्त छन् त टाढा छन्। मेरो घरको मान्छे भन्नु पनि कोही छैन। गाउँले छन्, टाढा छन्।
यो आन्दोलनपछि अहिले चुनाव हुँदैछ, नयाँ सरकार बनाएर जेनजी आन्दोलनमा उठाएका मागहरूलाई सम्बोधन गर्नुपर्छ, जनताले उठाएका मागहरूलाई सरकारले पुरा गर्नुपर्छ भनेर अहिले चुनाव हुँदैछ। चुनाव गरिसकेपछि बन्ने सरकारबाट हजुरलाई केही आशा छ कि छैन?
म केही भनि सक्दैन बाबु, के भन्न चाहना पनि नै, भनी पनि सक्दैन। सरकारले यति दुखी हो, पीडा हो, अनपढ हो भने नि तिनले बनाइदिन्छ, नत्र मलाई भन्ने पनि छैन।
अब सन्दीपलाई पढाएर के बनाउने सोच छ? के भन्छन् सन्दीपले, म के पढ्छु भन्छन् दिदी?
केही भन्दैन, दिमागै छैन। भाइ जै दिन भाइ गएछ उस दिन पागल जस्तो, दिमागै छैन।
उनको रुचि केमा छ? खेल खेल्नमा बढी रुचि देखाउँछन् कि पढ्नमा?
बढी रुचि खेल खेल्नमै जानु उनको, त्यस्तै गर्छ। अत्रिकै नै मेरो दाइ जै दिन दाइ गयो उस दिन मेरो दिमाग उडिगयो, मलाई हड्ने मन मात्रै लाग्छ भन्छ। अब मेरा को छ र दाइ थियो, घरको खम्बा भनेको मेरो दाइ हो, मलाई पढाउने भनेको मेरो दाइ हो। अहिले मलाई को छ पढाउने, कोही छैन मेरो। अब मैले कसरी काम गरिखाने, मम्मीलाई स्याहार्ने कसरी, मम्मी भनेकी रुएकी रुयै छन्, मम्मीलाई स्याहार्नु पनि मलाई गाह्रो छ भन्छ। म रुनाले बाबु अहिले आँखा देख्दैन, दिनै रात पड्ड मलाई।
जचाउनु भयो आँखा?
जचाएको छैन।
अब गाउँ कहिले जानुहुन्छ?
खै कहिले हुन्छ अब, साउनको महिना पछा पुरी बर्खी छ, उहिले त जाने। बर्खी पुग्ने हो साउनको महिना।
त्यो वर्षिकी कार्यक्रम उतै गर्ने गरी जानुहुन्छ?
खै के हुन्छ।
तपाईँलाई के गरिदियो भने अब अलिकति सहज हुन्छ?
के भन्नु बाबु, अब मलाई मेरा छोरा पढाइदिने, मलाई पाल्ने कसो भन्ने मात्रै हो, सजिलो छ, अत्रि के छ। अब मलाई बस्नलाई घर छैन, खानलाई घाँस छैन। अब मलाई त्यो नोकरी नातिनी नोकरी नभए भने मलाई भाडा तिर्नु पनि गाह्रो हुने थियो।
नन्तिनो नोकरी हुनाले मुलाई ल अब कोठा भाडा तिर्न कि अब कि रासन पानी खानलाई छ।
सन्दीपले तपाईँलाई केही भन्छन्?
केही भन्दैन, केही भन्दैन। म कि खर्च मात्रै चाहियो मम्मी, मलाई पैसा छैन भन्छ। उसलाई नास्ता खान आयो भने म पैसा बनाइसक्दैन बाबु। स्कुलबाट आउला मलाई नास्ता चाहियो मम्मी भनेर, उसलाई बाहिरको नास्ता चाहिन्छ।
सन्दीप घर भइरहँदा, हजुर पनि घरमा भइरहँदा आमा छोराको के छलफल हुन्छ, के सल्लाह हुन्छ?
केही हुँदैन बाबु। बच्चा स्कुल जान्छ, म केही अफिसमा जान्छु, केही भन्दो पनि छैन। बाबुले मम्मी म अफिसबाट स्कुलबाट आउँदाखेरि मलाई नास्ता बनाइराख्नु भन्छ। ऊ आउँदा मैले तातो नास्ता बनाइराख्नुपर्छ, त्यो केही छैन। स्कुलबाट आयो, मेरी मम्मी कहाँ गइन् भनेर उनीहरूलाई अब केही छैन उसलाई। भाइ गएपछि पनि धेरै उनको दिमाग छैन।
हजुरलाई अप्ठ्यारो लाग्दैन भने एउटा कुरा सोध्छु, सुभाषको त्यो अवस्था भएपछि उनको प्रेमिकाबारे निकै सामाजिक सञ्जाल फेसबुकतिर धेरै चर्चा भयो, मान्छेहरूले धेरै नकारात्मक कुराहरू राखे होइन, कतिपयले दया गरे जस्तो गरे, कतिपयले रिस गरे जस्तो गरे।
हजुर।
तपाईँलाई केही पहिला थाहा थियो उसको प्रेमिका छ छैन भन्ने कुरा?
थियो, पहिला पनि थियो, छन थियो। पहिला पनि मलाई फोन गर्थेन, यसो उसो मम्मी भनेर फोन गर्थेँ मैले। अब त्यति खेल गरेको केही छैन, त्यस्तो त्यति टाढाको मैले विवाह पनि नगर्नु बाबु, हाम्रै पहाडतिर ल्याउनु त्यस्तो दिएको नै भनेको मैले। बच्चाले पनि त्यत्तिकै छोडिदिउँला भनेको, त्यो भन्दा भन्दै आफै उनीहरू ज्यान गुमाएर गयो। अब के गर्ने?
अहिले उनीसँग सम्पर्क हुन्छ कि हुँदैन? के छ?
सम्पर्क मैसँग छिन बाबु, अस्पताल गएकी मैसँग बस्ती छ। अहिले घरमा गएकी, घरको परीक्षा दिएर आउने हुन्थ्यो वैशाखको महिना। अहिले त मलाई मैसँग आएकी त अस्ति माघको महिना गएकी हो। आज गए धेरै दिन भएको छैन, 15-16 दिन जति भयो थियो गयो।
कति समयपछि आउँछु भनेपछि?
पैसा कहिले पाउँथ्यो, पैसा आउने भन्थ्यो।
हजुरको अफिस बिदा हुने कुरा थियो, के भयो? आजभोलि अब नहुने भयो आजभोलि?
केही बात भएको
पछि हुन्छ खबर?
खोइ कहिले हुने हो, केही बात गरे नै सरले।
हजुरलाई गाह्रो भइरहेछ?